आज हामी हेर्नेछौँ परिपक्व मण्डलीमा चाहिनुपर्ने आवश्यक लक्षणहरू, परिपक्व मण्डलीलाई चाहिने एलिमेन्ट्सहरू आज हामी हेर्नेछौँ। अनि मैले साह्रै थोरै मात्रै कुराहरू प्रयोग गरेको छु, धेरै थोरै पोइन्टहरू मात्रै मसँग छ। अनि आजको हाम्रो पोइन्ट हो हाम्रो पर्मेश्वर महान हुनुहुन्छ भन्ने विषयमा हामी हेर्नेछौँ। कसरी हामी परिपक्व विश्वासी हुन सक्दछौँ, कसरी हामी परिपक्व क्रिस्चियन हुन सक्दछौँ, आज हामी यो विषयमा हेर्नेछौँ। आजको हाम्रो मुख्य खण्ड भजन सङ्ग्रहको किताब 108 को 1 देखि 13 सम्मबाट हो। तर त्योभन्दा पहिले म एउटा पद पढ्न चाहन्छु। पहिलो कोरिन्थी 14 अध्यायको 20 पदले भन्दछ, र यो विचारमा बालकहरू नहौ अनि खराबीको निम्ति बालकपन, तर सोच विचारमा तिमीहरू परिपक्व हौ भनेर यहाँनिर अन्तिम खण्डले भन्दछ, सोच विचारमा तिमीहरू परिपक्व बन, सोच र विचारमा तिमीहरू साँच्चै नै परिपक्व हुँदै जाऊ भनेर यहाँनिर वचनले भन्दछ। अनि आज हामी कसरी परिपक्व हुन सक्दछौँ? एउटा परिपक्व क्रिस्चियन कस्तो प्रकारको हुँदछ? तपाईँले आजभोलि टमाटर देख्नुहुन्छ बजारमा, टमाटर हाइब्रिड प्रकारको। अनि यो टमाटरहरू चाहिँ एउटा प्राकृतिक रूपमा पाकेको हुँदैन। यसलाई चाहिँ अब अलिकति छिप्पेपछि त्यसलाई टिपिन्छ अनि मेडिसिनहरू लगाएर रातो रातो बनाउँदै तपाईँ र म भए ठाउँमा आइपुग्दा त्यो पाकेको हुँदछ। अनि यो चाहिँ परिपक्व रूपमा आफ्नै बोटमा पाकेको हुँदैन। अनि यसमा चाहिँ त्यति भिटामिनहरू, त्यति चाहिने कुराहरू हुँदैन जति बोटमा नै परिपक्व रूपमा पाकेको हुन्छ। बाहिरबाट देख्दा त झिलिक र मिलिक देखिन्छ होइन, रातो रातो खालको कस्तो राम्रो देखिन्छ, तर वास्तवमा राम्रोसँग त्यसले दिनुपर्ने कुराहरू, त्यसले हामीलाई पुर्याउनु पर्ने सप्लिमेन्ट्रीहरू हामीलाई त्यसले दिन सक्दैन, किनभने त्यो परिपक्व छैन। आमेन। तर हामी चाहिँ परिपक्व हुनुपर्ने कुरा भजन सङ्ग्रहलाई हामी पल्टाउनेछौँ। भजन सङ्ग्रह 108, Psalm 108। भजन सङ्ग्रह 108 चाहिँ भजन सङ्ग्रह 107 को पछाडि छ, 109 को अगाडि छ। हामी यहाँनिर पुरा रूपमा पढ्ने छैनौँ अनि म पद पद पढ्नेछु। तपाईँले आफ्नो फुर्सदको समयमा घरमा कुनै बेला तपाईँले पुरा पढ्नुहुनेछ। पद 1 भन्छ, हे परमेश्वर, मेरो हृदय स्थिर छ र म गाउनेछु र मेरो सम्पूर्ण प्राणले म राग बजाउनेछु। एकले भन्दछ मेरो हृदय स्थिर छ। हालेलुया। एक पदले यहाँनिर वचन लेखकले, भजनका लेखकले भन्नुहुँदछ मेरो हृदय स्थिर छ। परिपक्व विश्वासी हुनको निम्ति हाम्रो हृदय स्थिर हुन एकदमै आवश्यक छ। हाम्रो हृदय चञ्चल हुनु हुँदैन। हाम्रो हृदय स्वाभाविक तरिकाले चञ्चल प्रकारकै हुँदछ, हो कि होइन? हाम्रो हृदय एक ठाउँमा बस्ने प्रकारको हुँदैन। तर वचनले भन्दछ हाम्रो हृदय चाहिँ स्थिर हुनुपर्दछ। त्यसैले लेखकले भन्नुहुन्छ म तपाईँमा स्थिर छु, कुनै पनि कुराले मलाई हल्लाउन सक्दैन, कुनै पनि कुराले मलाई मेरो ठाउँबाट, मेरो जग्गाबाट उखेल्न सक्दैन। म तपाईँमा परिपक्व छु, म तपाईँमा स्थिर छु, मेरो जगहरू हल्लिँदैन। वचन लेखक दाउदले भन्नुहुँदछ यहाँनिर मेरा मन तपाईँमा स्थिर छ। मान्छेको मन यति छिटो यति छिटो दौडिने कुरा हो। सायद तपाईँ यहाँ हुनुहुन्छ भने तपाईँ यतिखेर अमेरिका पुगेर एक सेकेन्डमा यहाँ फर्किन सक्नुहुन्छ, हो कि होइन? यहाँ हुँदा हुँदै तपाईँले घरमा के के गर्नुभएको छ तपाईँलाई एकैछिनमा याद हुँदछ, होइन? हाम्रो करेन्ट, यो बिजुलीको पावर, होइन, बिजुलीको पावर टिक्क स्विच गर्दाखेरि अघि लाइट बल्दछ। तपाईँलाई थाहा छ यो पृथ्वीलाई एक चक्कर लगाउन करेन्टलाई कति सेकेन्ड लाग्छ? 7 सेकेन्ड लाग्दछ। तर मानिसको मन एक सेकेन्डमा 7 चक्कर लगाइदिन्छ। त्यति रफ्तारमा दौडिन्छ, त्यति स्पिडमा दौडिन्छ हाम्रो विचार। यो चाहिँ मैले भनेको होइन। तपाईँले कुनै बेला नेपालमा किताब पढ्नुहुन्थ्यो भने श्री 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 108 श्री श्री सरस्वती सच्चिदानन्द भन्ने उहाँ एकजना हिन्दू के भन्छ धर्म ग्रन्थमा विज्ञान ग्रन्थ लेख्ने व्यक्ति हुनुहुन्छ। उहाँको छोटो नाम चाहिँ श्री सरस्वती सच्चिदानन्द। उहाँले लेखेको नियम हो यो चाहिँ है। उहाँको नाम चाहिँ धेरै लामो छ, श्री श्री 108 श्री, त्यसपछि श्री सरस्वती सच्चिदानन्द, यति लामो नाम भएको व्यक्ति, खप्तड बाबा भनेर पनि उहाँलाई चिनिँदछ। अनि उहाँले भन्नुहुँदैछ हाम्रो मन, हाम्रो विचार, हाम्रो सोचको रफ्तार चाहिँ यति छिटो दौडिँदछ जसले एक सेकेन्डमा पृथ्वीलाई 7 चक्कर लगाउन सक्दछ। प्रकाश वर्षभन्दा पनि कैयौँ द्रुत गतिमा हाम्रो मन रफ्तारमा दौडिँदछ। अनि यो मनलाई एउटा नियन्त्रणमा ल्याउन र स्थिर गराउन एकदमै गाह्रो कुरा हो, एकदमै कठिन कुरा हो। हामी यहाँ बस्दा बस्दै हाम्रो मनले, हाम्रो विचारले अघि नै धेरै कुराहरू सोचिसकेको हुन्छ, तर हाम्रो स्थिरता हामीले छोड्नु हुँदैन। हाम्रो आशामा हाम्रो स्थिरता सधैँभरि बलियो भइराख्नुपर्छ। हालेलुया, हालेलुया। बितेको 3 वर्षमा हामीले, हाम्रो परिवारले करिबन 17 लाख रुपियाँ नोक्सान गरेछौँ। 17 लाख रुपियाँ हाम्रो व्यापार बिजनेसहरूबाट, अरू कुराहरूबाट 17 लाख रुपियाँ हाम्रो नोक्सान भयो। उस्तै व्यक्ति हो भने हामी त्यो पृष्ठभूमिबाट आएको हौँ जसले बिहान दिउँसो कमाएर बेलुका खाने पृष्ठभूमि हाम्रो। अनि यो अवस्थामा आउने हामी सुसाइड गर्न जानुपर्ने अवस्था हो, होइन? हाम्रो मन चञ्चल हुनुपर्ने हो। यो बेलामा हामी दौडधुप गर्नु, हामी भन्नुपर्ने प्रभु तपाईँको सेवक, हामी तपाईँको सेवा गर्ने, तपाईँको सेवामा नै सपोर्ट हुन्छ भनेर हामीले यो गऱ्यौँ त्यो गऱ्यौँ, सुरु गर्दा पनि प्रार्थना गरेर गरेको हो नि, तर आज हामीलाई किन नोक्सान भनेर हामीले प्रश्न सोध्नुपर्ने हो। तर हाम्रो मनले अझै पनि बलियो गरी भन्दछ, प्रभु तपाईँमा झैँ आशाहरू कसैमा छैन। हालेलुया। उहाँले नै दिनुभयो, उहाँले नै दिनुभएको। हामी आउँदाखेरि एक दुईवटा लुगा, एक दुईवटा भाँडा मात्रै लिएर बेङ्गलोर आएको थियो, त्योभन्दा अझै धेरै छ होइन, लिएर आएको भन्दा अझै धेरै छ, दिने उहाँ नै हुनुहुँदथ्यो। नोक्सान भयो भयो भयो, तर उम्मिद, हाम्रो स्थिरता, हाम्रो मन, हाम्रो सोच अहिले पनि ढलपल हुन सकेको छैन। हालेलुया। परमेश्वरले फेरि त्यो स्थानभन्दा पनि अझै अर्को स्थानमा उचाल्नुहुनेछ। आमेन। हाम्रो मन हामीले स्थिर गराउनु पर्दछ, चाहे जेसुकै होस्, चाहे जेसुकै हो। हाम्रो विश्वासलाई हल्लाउने, हाम्रो विश्वासमा पिङ खेल्ने, हुइकिने धेरै प्रकारका कुराहरू आउँदछन् होइन। लेफ्ट र राइटबाट आउँछ, कहिले यताबाट आएर खै तेरो परमेश्वरले भन्छ होइन। अनि यस्तो कुराहरू हाम्रो मनमा आउँछ। परमेश्वर पिता, यति वर्षसम्म तपाईँको सेवा गर्यो, यो गर्यो, खै त हामीले प्रार्थना गर्यौँ मेरो श्रीमानको लागि, मेरो श्रीमतीको लागि, मेरो छोराछोरीको, यसको लागि, खोइ त तपाईँले सुन्नुभएको। हाम्रो मनले भन्दछ प्रभु तपाईँ साँचो परमेश्वर हुनुहुन्न होला, हाम्रो प्रार्थनै सुन्नुहुन्न, कति वर्ष भइसक्यो। परमेश्वर शान्त हुनुको मतलब चाहिँ हाम्रो प्रार्थना नसुन्नु होइन। हाम्रो प्रार्थना उहाँले सुन्नुहुन्न, उहाँ बहिरो हुनुहुन्छ, उहाँको कान ठिक छैन अथवा हामीलाई वास्ता गर्नुहुन्न। उहाँले अझै हाम्रो स्थिरतालाई जाँचिराख्नु भएको छ, अझै हाम्रो परिपक्वतालाई उहाँले पर्खिरहनु भएको छ, अझै हामी कति उहाँमा बलियो हुन सक्छौँ त्यो कुराको निम्ति उहाँ पर्खिरहनु भएको छ। चाहे मेरो जीवनको, मेरो सासको, मेरो प्राणको अन्तिम दिनसम्म पनि म किन मेरो निम्ति प्रश्नहरू, मेरो निम्ति अस्थिरताका कुराहरू, मेरो निम्ति छालहरू, मेरो जीवनमा हावा र हुन्डरीहरू, हुरीहरू किन नआओस्, तर म कतिको बलियो छु परमेश्वर त्यो हेरेर बसिरहनु भएको छ। हालेलुया, हालेलुया। जब हामी एउटा गाउँघरमा एउटा के भन्छ मिया भन्छौँ होइन, हामी धान दाइँ गर्ने अथवा केही दाइँ गर्नको निम्ति एउटा बिचमा खाँबा गाडिँदछ। जब दाइँ गर्नको निम्ति गोरु लिएर गइन्छ, उखेलिएको ठाउँमा, त्यो निक्लिएको ठाउँमा अथवा त्यो हल्लिएको ठाउँमा कसैले गोरु घुमाउँछ? घुमाउँदैन होइन। त्यो बलियो गरेको हुनु पर्यो नि त।
अनि हाम्रो विश्वासले बलियो गरेर जरा गाडेको हुनुपर्दछ, जरा बलियो गरेर गाडिएको हुनुपर्दछ। हाम्रो मन कहिले पनि अस्थिर हुँदैन। बाहिरी कुराहरूमा, बाहिरी सोचमा, बाहिरी थटहरूमा हामी कहिले पनि जानु हुँदैन। त्यसैले भजनका लेखकले भन्छ, तपाईँ नियमलाई मेरो सामुने राखेको छु, तपाईँको नियमलाई मैले मेरो सामुने राखेको छु र सत्यताको मार्ग छानेको छु। भजन सङ्ग्रहका लेखक दाउदले 119:3 भन्नुहुन्छ, मैले तपाईँका नियमलाई मेरो सामुने राखेको छु, बस अरू केही कुरा मलाई चाहिँदैन। मैले यो चाहिँ मेरो लक्ष्य बनाएको छु, मेरो गोल बनाएको छु, मेरो टार्गेट बनाएको छु। सत्यताका मार्गमा मात्रै मेरा पाइला चल्नेछन्, दायाँ र बायाँ म कहिले पनि जाने छैन। यहोशूमा उहाँले भन्नुहुँदछ, यहोशू 1 अध्यायको 8, 9, 10 तपाईँले पढ्नु भने, तैँले दायाँ र बायाँतिर नहेर, परमप्रभुको व्यवस्था तेरो मुखमा झुन्डी राखेको होस्। हालेलुया। त्यसबाट त दायाँ र बायाँतिर नफिर्किनु, नहेर्नु। त्यसपछि तैँले तेरो जीवनमा सफलता पाउनेछस्। त्यो सफलता भने यस्तो खालको सफलता परमेश्वरको वचनमा छ, तैँले जुन जग्गामा तेरा पाइला टेक्नेछस् त्यो जग्गा परमेश्वरले तँलाई दिनुहुनेछ। हालेलुया। जब हामी उहाँमा स्थिर हुन्छौँ, जब हामी उहाँमा भरोसा गर्छौँ, जब हामी उहाँमा आशा गर्छौँ र निश्चित हुँदछौँ, हाम्रो परिपक्वताको सीमा बढ्दै जाँदछ, हामी परिपक्व हुँदै जाँदछौँ। दुष्टहरू मात्रै हावाले बतासले उडाएर लैजाने भुस जस्ता हुन्छन्, भजन सङ्ग्रह 1 अध्यायको 4 पदले भन्दछ, होइन? दुष्टहरू मात्रै हुन्छन् त्यस्ता त, हावा नआउन्जेलसम्म ठिक्क बसिरहने, हावा आयो भने फुर्र उडाएर लिएर जाने भुस जस्ता चाहिँ दुष्टहरू मात्रै हुन्छन्। हालेलुया। हामी चाहिँ स्थिर भएर बस्ने व्यक्तिहरू। त्यही कारण परिपक्व विश्वासीले आफू जहिले पनि स्थिर हुँदछ, मन चञ्चल हुँदैन, यता जाउँ कि उता जाउँ कि यो गरौँ कि नगरौँ कि हुँदैन। ढोलकको ताल जस्तो भन्छ होइन, जाउँ कि नजाउँ, जाउँ कि नजाउँ हुँदैन, कि जाउँ भने जाउँ, कि नजाउँ भने नजाउँ, स्थिरतामा बसिरहन्छ। हालेलुया। सो अर्को कुरा हो भजन सङ्ग्रह 108 को 3 पद, हर समय प्रशंसामा समय बिताउने। हरेक परिस्थिति हाम्रो जीवनमा किन नआओस्, हामी परमेश्वरलाई प्रशंसा गरिरहने व्यक्ति हुनुपर्दछ। हालेलुया। हामी हर समय हाम्रो जीवनमा कष्टको समय आओस्, समस्याको समय आओस्, दुःखको समय आओस् या जेसुकै होस्, हामी हर समय परमेश्वरलाई प्रशंसा गर्ने व्यक्ति हुनुपर्दछ। सिलास र पावल जेलमा पर्दछन्, तर पनि उनीहरू के गर्दछन्? राति उठेर परमेश्वरको प्रशंसा गरिराखेका हुँदछन्। पत्रुसलाई जेलमा हालिँदछ, तर पनि उनी रातभरि परमेश्वरको प्रशंसा गर्दछन्। जेलका जगहरू हल्लिँदछन्, जेलका पर्खालहरू भाँचिँदछन्। जब हामी प्रशंसा गर्दछौँ, समस्याका पर्खालहरू भाँचिँदछन्, त्यसका जगहरू तोडिँदछन्। तर जब हामी प्रशंसा गर्दैनौँ, तिनीहरूले हामीलाई किच्न थाल्दछ, हामीलाई त्यसले थिच्न थाल्दछ अनि हामी त्यसको तल पर्दछौँ। त्यो कारण हर समय हामी प्रशंसा गर्नुपर्दछ, चाहे हाम्रो जीवनमा जेसुकै होस्, जस्तोसुकै परिस्थिति पनि किन नहोस्। कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवादसहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर होस्। फिलिप्पी 4 अध्यायको 6 पदमा यो लेखिएको छ। कुनै कुरामा पनि चिन्तित नहो। चिन्ता लिएर के गर्नु? हाम्रो नेपालीमा भन्छौँ नि, चिन्ताले कहाँ पुर्याउँछ? चितामा पुर्याउँछ। सबैलाई थाहा छ होइन? तर पनि हामी जति चिन्ता गर्ने अरू कोही हुँदैन। अब के होला, भरे के होला, पर्सि के होला, भोलि पर्सि के होला, चिन्ता चिन्ता, फिक्री फिक्री। अनि मान्छेहरू आफै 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 आफैले आफूलाई नोक्सान पुर्याउँदछ। चिन्ता फिक्री गर्ने काम हाम्रो होइन है। जङ्गलको एउटा चराले त चिन्ता र फिक्री गर्दैन। नचाहिने कुरा, चाहिने कुरामा फिक्री गर्नुपर्छ। फेरि ए पास्टरले चिन्ता फिक्री नै नगर्नु भनेछ भनेर भरे घरमा गएर ड्याङ्ग सुतेर बसिदिनु होला, फेरि भोलिपल्टबाट ह्यान्ड टु माउथ प्रब्लम हुन्छ होइन, यहाँदेखि हातै उचालिँदैन नि, समस्या भइहाल्यो नि। तर हामी के गर्ने, सही कुराको निम्ति नचाहिने कुरामा हामीले हाम्रो दिमागलाई खर्च गर्नु हुँदैन, हो कि होइन? यो लिमिट छ नि त। सोच्न सक्ने शक्ति छ भने जे पाए त्यही सोच्न मिल्छ। मलाई त सोच्न आउँछ भनेर जे पाए त्यही सोच्न मिल्दैन। चाहिने कुरा मात्रै सोच्नु पर्यो। सोच्नुभन्दा अगाडि एकपल्ट सोचेर सोच्नु पर्दछ। हामीले विचार गर्छौँ, म सोध्छु जेसुकै होस्, मेरो जीवन, मेरो दिमाग, मेरो विचार, मेरो सोच, कसैलाई के को मतलब। खेर नफाल्नुहोस्। सोच्ने कुरालाई पनि हामीले सोचेर अनि मात्रै सोचौँ। आमेन। अनि अर्को पोइन्ट हो, हामीले हाम्रो परमेश्वरलाई महान सम्झिनुपर्छ। परिपक्व विश्वासी जहिले पनि आफ्नो विश्वासमा स्थिर रहँदछ। परिपक्व विश्वासीले परमेश्वरसँग प्रशंसाहरूमा समय बिताउँदछ। अनि परिपक्व विश्वासीले जहिले पनि आफ्नो वरिपरिको कुराहरूलाई होइन, आफ्नो प्रब्लम्सहरूलाई होइन, आफ्नो समस्यालाई होइन, तर परमेश्वरलाई ठुलो देख्दछ। हालेलुया। हामीले परमेश्वरलाई ठुलो देख्न थाल्नु पर्दछ, हाम्रो समस्यालाई होइन। धेरैपल्ट हामीले हाम्रो समस्याहरूलाई ठुलो देख्दछौँ। समस्या यत्रो हुन्छ है, सानो हुन्छ होइन, अनि त्यसलाई हेर्दै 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 समस्या बढ्दै जान्छ। अनि समस्या बढ्दै जान्छ, समस्याले हामीलाई के गर्छ, थिचिदिन्छ। तपाईँले कहिले यस्तो अनुभव गर्नुभएको छ, राति एक्लै घरमा भएको बेला, एक्लै कोठामा भएको बेला तपाईँको झ्यालको छेउमा झुन्डेको तपाईँको टी सर्ट पनि राति अँध्यारोमा आँखा खुल्दा बढ्दै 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 ठुलो भएर तपाईँको जिउ नै जिरिङ्ग भएको कहिले महसुस गर्नुभएको छ? प्रायः हामी सबैले गरेको छौँ, हो कि होइन? लाइट बालेर हेर्दा त त्यही तिनरिङ्ग परेको टी सर्ट मात्रै हुन्छ होइन, तर हामी त्यो हेर्दा हेर्दा यत्रो ठुलो लाग्छ हामीलाई, भूत सुत भन्ने कुरा अघि नै दिमागमा आइपुग्छ अनि त्यो बढेको हामी देख्न थाल्दछौँ। समस्यालाई हामीले त्यस्तो सोच्नु हुँदैन। केलाई हामीले त्यस्तो सोच्नु हुँदैन? समोसा होइन, समस्यालाई। समस्यालाई हामीले त्यस्तो सोच्नु हुँदैन होइन। त्यो चाहिँ बढ्ने कुरा होइन। जब हामी त्यसलाई सानो हुँदा नै थिच्न थाल्यो, ए प्रब्लम त केही पनि होइनस्, मेरो परमेश्वर त तँभन्दा कति ठुलो हुनुहुन्छ, तँलाई त म लात्तीले किल्चिदिन्छु भनेर जब त्यसलाई चाहिँ एउटा साधारण लिन थाल्दछौँ, त्यसलाई कुल्चिन थाल्दछौँ, तपाईँको जीवनमा जतिसुकै समस्या किन नहोस्, तपाईँ समस्याभन्दा माथि हुनुहुनेछ। हालेलुया। तर त्यो समस्यालाई हेर्दै त्यो समस्या बढिस् बढ अझै, समस्या बढिस् बढ, अनि त्यसपछि छेउमाको साथीले मेरो यस्तो प्रब्लम, यताको मेरो यस्तो प्रब्लम, त्यो समस्या बाँड्दा बाँड्दै अर्कोलाई पनि सर्न थाल्छ, अर्को पनि सरुवा सरुवा समस्या हुन थाल्छ, अनि सारा कुराहरू सबैतिरबाट समस्या फैलिँदछ। समस्या चाहिँ तपाईँले समाधान गर्नु, सानो हुँदा नै त्यसलाई लात्तीले हिर्काउनु, त समस्या तल छस्, त सानो छस्, परमेश्वरभन्दा त सानो छस्, बढी कुरा नगर भनेर त्यसलाई हप्काउन थाल्नुहोस् त। समस्या माथि बढ्न सक्दैन, सक्दैन। सानो हुँदा नै त्यो समस्याको जरा काटिदिनु पर्दछ। अनि एक दिन त्यो समस्यालाई किल्चिँदा किल्चिँदै तपाईँ र म धेरै माथि हुन्छौँ, समस्या पछाडि छोडिन्छ, ओ समस्या बाई बाई भनेर हिँड्नुपर्छ। हालेलुया। सो हामी चाहिँ परमेश्वरलाई महान सम्झिनुपर्छ, समस्यालाई होइन। हालेलुया। अनि अर्को कुरा हो, हामी मानिसहरूको सबैभन्दा ठुलो गल्ती के हो तपाईँलाई थाहा छ? मसँग दुईटा पोइन्ट मात्रै छ, म छिटो सिद्ध्याउँदछु। हाम्रो मानिसको गल्ती चाहिँ के हो भने हामी मानिसमाथि भरोसा गर्दछौँ, होइन? मेरो काका पुलिसको इन्सपेक्टर छ, मलाई के को डर? अनि भोलि त्यो पुलिसको इन्सपेक्टरले पनि ढाड खुस्किने गरी लगेर जेलमा हालिदिन्छ, अनि खाइस तँलाई डर हुन्छ कि हुँदैन? मेरो फलानो नेता छ, मेरो फलानो पैसावाला छ। जुन बेला तपाईँलाई समस्या पर्छ नि, त्यो बेला तपाईँतिर ढाड फर्काइदिन्छ। किन? तपाईँलाई उसलाई थाहा छ यो काम नलाग्ने मान्छे हो। समय हुन्जेलसम्म मेरो काका बडाउ इन्सपेक्टर फुपायो भनेर बस्यो, जब प्रब्लम भयो अनि फर्केर आयो।
त्यही बेलादेखि नै आफ्नो तयारी गर्नुपर्ने हो नि। अनि मानिसमाथि भरोसा गर्ने कुरा हामीले छोड्नु पर्दछ। धेरैपल्ट हामी मानिसमाथि भरोसा गर्दछौँ। त्यसैले त भजन सङ्ग्रहले भन्दछ, मानिसहरूमाथि भरोसा नगर त, शासकहरूमाथि पनि नगर, किनभने तिनीहरूको सास निस्किहाल्छ अनि तिनीहरू एक दिन माटोमा मिलिहाल्दछन्। मानिस पनि त्यस्तै हुन्छन्। जसलाई तपाईँले बढी भरोसा गर्नुहुन्छ, जसलाई तपाईँले बढी वास्ता गरिराखेको हुन्छ, कुनै न कुनै दिन त्यसले आफ्नो पीठ तपाईँबाट फर्काइन्छ अनि तपाईँलाई लाग्छ मैले मेरो जीवनमा ठुलो गल्ती गरेँ। तपाईँले ठुलो समय उसमा इन्भेस्टमेन्ट गर्नुभएको थियो, तर अब तपाईँ जिरो हुनुभयो अनि तपाईँलाई साह्रै दुःख लाग्दछ त्यो बेलामा। त्यो कारण दुखित नहुने अर्को एउटा उपाय हो, कसैमाथि पनि भरोसा नगर्नुहोस्। आफ्नै त भरोसा हुँदैन मान्छेलाई, होइन? कति बेला के हुन्छ हामी आफैलाई थाहा छैन, आफैलाई आफूलाई भरोसा छैन। हामी अरूसँग जब भरोसा गर्दछौँ हामी निराश मात्रै पाउँछौँ, दुखित मात्रै हुन्छौँ। तर हामीले भरोसा गर्नुपर्ने व्यक्ति चाहिँ परमेश्वर हुनुहुन्छ। मेरो प्राणले परमप्रभुमा भरोसा गर्नेछ। दाउदले यही कुरा भन्नुहुन्छ, मेरो प्राणले, प्राण भन्नुको मतलब चाहिँ मेरो हृदयले, मेरो मनले, मेरो सोचले, मेरो विचारले, मेरो ताकतले म परमप्रभुमा भरोसा गर्नेछु, मानिसहरूमाथि होइन। अनि पाँचौँ पोइन्ट हो, हाम्रो सोचहरू सकारात्मक हुनुपर्दछ। जहिले पनि हाम्रो सोच सकारात्मक हुनुपर्छ, पोजिटिभ कुराहरू हाम्रो दिमागमा आउनुपर्दछ। कसैले हाम्रो विरुद्धमा कुरा हामी कतिपल्ट के लाग्छ भने, होइन, अरू दुईजना कुरा गरिरहेको छ भने पनि हामीलाई के लाग्छ, ए तिमीहरूले मेरो कुरा गरेको, मेरो कुरा काटेको, पक्क तँलाई। उनीहरू अर्कै विषयमा कुरा गरिराखेको हुन्छ, तर पनि यहाँ शङ्का लाग्ने कुरोलाई नेगेटिभ सोच्ने मान्छेले चाहिँ होइन खुसुर खुसुर गर्दै थिइस् नि फलानुसँग हिजो, ठिक्क पऱ्यो तँलाई। नेगेटिभ कुराहरू हाम्रो दिमागबाट धोएर निकाल्नु पर्दछ है। नेगेटिभ सोच्ने मान्छे जहिले पनि नेगेटिभ नै सोचिराख्दछ, जहिले पनि नेगेटिभ सोचिराख्दछ, कहिले त्यो स्थानबाट उनीहरू उठेर आउन सक्दैनन्। हामीले नेगेटिभ हाम्रो दिमाग चाहिँ नराम्रो कुरा सोच्नको निम्ति परमेश्वरले हालिदिनु भएको होइन। यो चाहिँ सफा कुराहरू, पवित्रताका कुराहरू, आशिषका कुराहरू, उत्साहका कुराहरू, अरूलाई उत्साहित बनाउने कुराहरू गर्नको निम्ति परमेश्वरले हामीलाई दिनुभएको हो। अरूलाई खसाल्न होइन, अरूलाई झगड्याउन होइन, अरूलाई होच्याउन होइन, आफूलाई कमजोर बनाउन होइन, तर अझै असल कुराहरू गर्नको निम्ति। हालेलुया, हालेलुया। कसैले हाम्रो विरोधको कुरा गर्दैछ भने पनि तपाईँ उनीहरूको छेउमा गएर मुसुक्क हाँसिदिनुहोस्। कसैले हाम्रो तपाईँको विरोधकै कुरा गर्यो, कैयौँ ठाउँ जाँदा यदि तपाईँको कुरा काटिँदैछ कुनै ठाउँमा, सपोज हाम्रो घरमा हामी भित्र बसेर कसैको कुरा गर्दैछौँ, मानिलिउँ कसैको कुरा गर्दैछौँ, फलाना चाहिँ यस्तो उस्तो उसको नराम्रो गर्दैछ, त्यति बेला झट्ट कोही सिँढीबाट माथि पुगे अनि सुनेको हुन्छ, अनि के गर्छ त्यो मान्छे फनक्क फर्केर जान्छ, पख तपाईँ मेरो बारेमा नराम्रो कुरा गर्नु यस्तो। तपाईँले सुनेकै कुरालाई पनि लत्याइदिनुहोस् र आफ्नो सम्बन्ध लगातार रूपमा स्थापित गर्नुहोस्। त्यो नराम्रो तपाईँको बारेमा बोल्ने मान्छेले अर्कोपल्ट तपाईँको बारेमा नराम्रो कुरा गर्दैन। बुझ्नुभयो? नेगेटिभ थटहरू, नकारात्मक सोचहरू, नकारात्मक विचारहरू हामीले निकालिदिउँ र सकारात्मक कुराहरू, सकारात्मक सोचहरू हामीले हाम्रो जीवनमा प्रयोग गर्न थालौँ। तपाईँ र मेरो जीवन परिपक्वतामा, आशिषमा, प्रत्येक दिन शान्ति, आनन्द र खुसीमा बित्न थाल्दछ। होइन भने हाम्रो जीवन दुःखदपूर्ण जीवन भएर जाँदछ अनि हाम्रो जीवनको शान्ति, हाम्रो जीवनको आशिष हामीले गुमाउँदछौँ।